उहाँ दाइ भाउजू आन्दोलनमा परेर घाइते भएछन् अरे।
कहाँको कस्तो आन्दोलनमा हो?
अनि उहाँ जेएनजी के एनजिओ के हो आएर लथर पथर पारेर हस्पिटलमा भर्ना भएन अरे दाइ भाउजू। केपी बा पनि हराउनु भयो अरे। खोज्नु जानु पऱ्यो हेर्नु त, खोज्नु जाने होइन।
ले यी बुढा कस्तो तिमीलाई कस्तो दुःख पारे होला उसले सहयोग गरेका हुन्। एउटा भाइसँग छुट्याएर त्यत्रो देशको प्रधानमन्त्री पदमा ल्याएर कस्तो धोका दिएर हिँडेका त नि, जसलाई पनि दुःख दिने यार यी बुढा त।
जाऊँ जाऊँ खोज्नु जाऊँ।
ए कता जाने, मलाई जाने, कहाँ जाने, कहाँ खोज्ने, अब यो कहाँ जाने दुःख पाउन। अब बरु यति यो फेसमा हालेदेखि सबैले सेयर गरिदिन्छन्, त्यहाँबाट भेट्नुहुन्छ बरु। यसरी यहीँ गरौँ ल होइन। ए केपी बा, तिमीलाई त्यस्तो दुःख बेला एउटा भाइलाई छुट्याएर तिमीलाई पछि म हुन्छु, अहिले तिमी भौ प्रधानमन्त्री भनेर तिमीलाई प्रधानमन्त्री हुन सघाएका होइनन् ती दाइले। अनि त्यस्तै दुःख परेकालाई ती दाइलाई चाहिँ अहिले उहाँ हस्पिटलमा छन् अरे, कत्रो दुःख मानेछन्, बा भेट्न आएनन् भनेछन्। आउनुपर्छ नि तपाईँ यस्तो सबै छोडेर। अर्का प्रचण्ड भन्ने भाइ पनि दुःख मानेछन्, जे भए पनि आफ्नो दाइ हो भनेछन्। अब कुनै बेला मिलिएको थियो, मिलिजुली खाइएको थियो देशमा बाँडीचुँडी, देश जनतालाई अलिअलि ढाँटीचुटी पारेर अलिअलि उनीहरूलाई यसो छिटा पारेर फालिएको थियो, अनि अरू आफूले खान पाइएको थियो। जे भयो भने दाइ हुन्, मिल्ने हुन् भनेछन्। अब एउटा दाइ भाउजू चाहिँ हस्पिटलमा, एउटा दाइ चाहिँ केपी बा चाहिँ कता कता फरार, देशमै छन् कि विदेशतिर थाहा छैन, कता कता दुबईतिर छन् अरे भन्छन्, उसो अब थाहा छैन। अब अर्का त्यो कान्छो भाइ त्यो विदेशमा अमेरिका गएको भाइ आएर अलि छुचो छुचो त्यो दाइहरूले खाएको देखेछ र तिमीलाई पर्ख, तिमीहरूको सब पोल खोलिदिन्छु भन्थ्यो। अनि त्यहाँबाट त्यो बुढाले त डराले सिध्याउनु भनेर उसैलाई उल्टो सहकारी ठग्या भनेर लाएर त्यो जेलमा हालिदिएको थिएँ। त्यो हुल्लङ्गा जाँदाखेरि ती पनि निस्किए। होइन, तिमीले पनि अब तिमीहरूलाई म पर्ख, मलाई नचाहिने कुरा चाहिँ जेलमा हाल्यौ नि, अब मैले साटो फेर्छु भनेछन्, होइन रिसाछन्, यसो आएर सम्झाउनु पऱ्यो। हेर यता यार भाग्याछन्, यता उडेछन्। अनि ती जेनजी समूह भनेको त्यो अब ती नातिपाटी तिनले पनि यत्रो जे भयो नि यस्तो बुढाले चाहिँ यत्रो वर्ष देश सम्हालेका हुन्, पार्टी सम्हालेका हुन्, यिनलाई चाहिँ फुलमाला लाएर अबिर लाएर राजा जस्तो बनाएर कसरी हो त्यो स्वागत, उनको स्वागत गर्ने भने आउनु परेको जुन ठाउँमा जसरी जहाँ भए पनि आऊ। हेर अब अर्का झल भन्नेको पनि त्यस्तै बिजोग पारिदिएछन्, श्रीमती घाइते भइछन्, अर्का माकुनेको पनि त्यही सबै। ए तिमीले त यार धेरै दुःख दियौ यार, यो पनि अलि काम चलाउ प्रधानमन्त्री छौ हे, यस्तो सबैलाई उ गरेर कहाँ कहाँ थाहा पत्तै नउडी भागिदिनुहुन्छ होइन नि। यस्तो त सब अर्का ती गगने सब के को त्यो अर्थमन्त्री के के सबैलाई चाहिँ सबै घर सर जलाइदिए, के के गरे। अब तिमी आएर सम्झाउनु पऱ्यो यताउति, यस्तो भएन, यस्तो के भए आउनु पऱ्यो। सबभन्दा मेन त ती दाइ भाउजू तिनलाई त्यति त्यत्रो पहिला सानो साना केटकेटिया जति झगडा भए पनि अहिले आएर चाहिँ मिलेर जे जस्तो भए पनि भनेर यार आयो एउटा उता साथीसँग छुट्याएर तिमीलाई त्यत्रो प्रधानमन्त्री बनाउनु गुण लागेका। अब उनले प्रधानमन्त्री बनाइदिएन, अब उस्ती दुःख चाहिँ छोडेर हिँड्ने, जहाँ जुन ठाउँमा पनि सम्पर्क आइदिनुहोस्। हेर्नुहोस् बा, अब यस्तै हो।